गाई गोरुको मासु काटेर बेच्न सके देशको विकास हुन्छ भन्दै हिँडिरहेका छन् हर्क साम्पाङको श्रम संस्कृति पार्टीका खोटाङबाट उम्मेद्वार बनेका आरेन राई। उनले गाई गोरुको मासु काटेर देश समृद्ध हुने योजना सुनाएका छन्। उनले भनेका छन्, गाई र गोरुको मासु निर्यात गर्न सकियो भने नेपालले करोडौं राजस्व कमाउँछ, त्यसपछि देशको अर्थतन्त्र बढ्छ र देश धनी हुन्छ।
अहिले नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्न सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ राज्य देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आय स्रोत तपाईँको त्यसले वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ।
ल भन्नुहोस्, आजै भन्नुहोस् न,
किन तपाईँहरूले हामीलाई शरणार्थी भन्नुहुन्छ? शरणार्थी कसरी भन्नुहुन्छ? हामी कसरी शरणार्थी भए?
हिन्दू तपाईँ आर्यहरू के तपाईँको चाहिँ बाहुन ठाउँ कहाँ
कमेन्टहरूमा हेर्नुहोस्, तपाईँको समूहहरूले लेख्दैछन् शरणार्थीहरू हामीहरू कसरी शरणार्थी भए?
लेख्छौँ हामी, लेख्छौँ हामीले। तपाईँले हेप्नु भयो भने लेख्छौँ के भन्नु मात्रै होइन मित्र, 2-4 वर्ष पछाडि यहाँ त तपाईँको चाहिँ बाहुनहरू कुटेर लखेट्छौँ, यस्तो कुरा गर्नुहुन्छ भने।
यसरी एकता हुन्छ? यसरी एकता हुन्छ? होइन, यसरी एकता हुन्छ?
राजाले हो, मरेको राजाले हो हिन्दू धर्म स्थापना गर भन्दै यो किराँतीको देशमा आज भारतको चाहिँ यहाँ राजनीति गर्न मिल्छ? यो राष्ट्रियता?
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
तपाईँ विदेशी हो, तपाईँले मान्ने हिन्दू धर्म विदेशी हो, हो तपाईँको इतिहास हामी बताइदिन्छौँ।
म विदेशी हो। तनहुँ विदेशी पशुपति इन्डियाको होइन होइन होइन।
भारतमा 117 जना चाहिँ तपाईँको चाहिँ वैज्ञानिक लेखेको छ कि बाहुन विदेशी हे भनेर लेखेको छ।
तपाईँहरूको त वैज्ञानिकै हाँस उठ्छ के।
3 करोड नेपालीमा नि 50% तपाईँको त्यो भरम पैदा गरे म रोक्नेवाला छैन।
उम्,
किन? म सत्यताको पक्षमा छु, म समानताको पक्षमा छु, म स्वाधीनताको पक्षमा छु। त्यो कारणले के फरक पर्दैन।
उम्,
त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो धेरै पनि छैनन्, केही दुई चारजना व्यक्तिहरू छन् जसले तपाईँको चाहिँ मैले अघि भने नि त्यो चिजहरू गर्न चाहन्छ क्या।
अहँ, उहुँ। सुरुवातमा अलिकति नमिठो प्रश्न सोध्नु पर्यो।
हुन्छ।
श्रम संस्कृति पार्टीलाई बिगार्नको लागि तपाईँ आउनुभएको हो भन्ने खालको धेरै त्यो खालको प्रश्नहरू आइरहेका छन्।
हो,
साँच्चीकै तपाईँ बिगार्न आउनुभएको हो कि सपार्न आउनुभएको, अथवा भन्छ नि हर्क साम्पाङको प्रतिष्ठालाई चाहिँ आरेन राईले गिराउँदैछ भनेर, के छ यसमा तपाईँको उत्तर?
त्यो भन्दो रहेछ, यस्तो भन्दो रहेछ हौ, उतापट्टि गएर चाहिँ होइन धरानतिर गएर चाहिँ हो त्यो भन्दो रहेछन्।
उम्,
अनि काठमाडौँबाट चाहिँ मैले के भने थाहा छ, कति बोलेको कति लेखेको ह्याट्ट आफैले आफैले बनाएको चाहिँ होइन, यत्र माहौल आफैले भत्काउँछ भन्दो रहेछ क्या, मलाई त्यसो भन्छन्।
उम्,
अनि त्यो बिचमा मैले पछिल्लो समय के अनुभव गर्नु खोजिरहेको छु भने, मैले अनुभव गरेको छु भने हर्क साम्पाङ र आर्यनलाई फुटाइयो भने श्रम संस्कृतिले चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले अनि त्यहाँभित्र मान्छेहरू त्यो किसिमको चाहिँ भरम पैदा गर्नु खोजिरहेको अवस्थाहरू छ क्या। त्यो चाहिँ अहिले पछिल्लो समय मैले महसुस गर्दा है, नत्र म चाहिँ काम गरेँ फेरि लागेको छ, म चाहिँ लागेको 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 गर्छु, कसले के भन्छ वास्तै गर्दिनँ क्या, त्यो राम्रो भने पनि होस् नराम्रो भने पनि होसै भन्दै हिँड्छु म चाहिँ फेरि।
उम्, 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 उम्,
अनि पछिल्लो समय यसो महसुस गर्दाखेरि त्यसो भन्दो रहेछ क्या।
उम्,
तर एउटा कुरा चाहिँ जसले त्यो भन्दा चाहिँ उनीहरूले के बुझ्नु जरुरी छ भने श्रम संस्कृति पार्टीको स्थापना कालमा विशेष भूमिका खेल्ने मध्येमा एक योद्धा म पनि हो, एक होइन।
उम्,
र दोस्रो कुरो हर्क साम्पाङलाई जसरी मैले बुझेको छु नि,
उम्,
कम मान्छेले हर्क साम्पाङलाई बुझेको छ है। म एउटा राजनीतिक प्राणी भएको हुनाले पनि हर्क साम्पाङलाई मैले त्यसरी बुझेको छु। र अर्को कुरो मैले किन र के को कारणले गर्दाखेरि हर्क साम्पाङलाई कमजोर बनाउने भनौँ न, कारणै छैन होइन, कुनै कारणै देख्दिनँ म त।
उम्। तपाईँले त देख्नुहुन्न नि, बाहिरबाट प्रशस्तै देख्छ नि त कारणहरू।
होइन, त्यो चाहिँ यस्तो, त्यो चाहिँ उनीहरूले के लागेको छ भने म एउटा मेरो बानी त्यो त लागेपछि खम्बा बन्ने तालले क्या चट्टान झैँ लाग्ने बानी छ।
उहुँ,
त्यो यिनीहरूलाई डर के छ भने केही माफिया भ्रष्ट दलालहरूलाई होइन, र केही केही त्यस्तै त्यस्तै भनौँ अब ड्यास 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 बुझ्नुहोस् होइन, जसले तपाईँको चाहिँ आफ्नो सत्ता र आफू मात्रै यो देशको हाली मुहाली गर्नुपर्छ भन्ने बुझेको व्यक्तिहरू छ नि, त्यसलाई चाहिँ डर छ।
उम्, उम्,
त्यसलाई के डर छ भने आरेन जस्तो मान्छेहरू त्यहाँ पुग्यो भने होइन खानु, एकल हालिमुहाली गर्नु र भ्रष्टाचार गर्नु, दलाल गर्नु दिँदैन भने तिनीहरूलाई चिन्ता छ क्या। त्यो कारणले गर्दाखेरि भ्रम सिर्जना गर्न खोज्छन्। तर तिनी जस्तो चाहिँ 3 करोड नेपालीमा नि 50%ले तपाईँको त्यो भ्रम पैदा गर्यो म रोक्नेवाला छैन। किन? म सत्यताको पक्षमा छु, म समानताको पक्षमा छु, म स्वाधीनताको पक्षमा छु। त्यो कारणले के फरक पर्दैन। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो धेरै पनि छैनन्, केही दुई चारजना व्यक्तिहरू छन् जसले तपाईँको चाहिँ मैले अघि भने नि त्यो चिजहरू गर्न चाहन्छ क्या, त्यसले तपाईँको मेरो विरोध गर्छन्, त्यसले खासै मलाई फरक पार्दैन। र हर्क साम्पाङको चाहिँ राष्ट्रवादी जुन बुझाइ छ, राष्ट्रवादी विचार छ होइन, तपाईँको चाहिँ मैले भने नि यतिको तपाईँको चाहिँ ढङ्गले बुझ्नु निकै समय लाग्छ। हर्क साम्पाङ को हो भन्ने विषयमा मान्छेले बुझ्नु समय लाग्छ।